हेलो साथीहरू, आज चाहिँ म करेन्ट चाउचाउ बनाउँदैछु। के के गर्छु देखाउँछु है त म सबै। पानी बसालेँ मैले सुरुमा, पानीलाई उमालेँ अनि पानी सँगसँगै अन्डा पनि बसालेँ अनि प्याज पनि रेडी बनाएँ। पानी उम्लिसकेपछि साथीहरू त्यसमा भएको मसला चाहिँ हालेँ मैले पानीमा एकछिन, त्यसलाई पनि उमालेँ अनि चाउचाउलाई पनि हालेँ मैले त्यसैमा। अनि चाउचाउलाई चाहिँ 5-7 मिनट जति उमालेँ मैले अनि त्यसलाई चलाएँ पनि अनि त्यो पाक्यो चाउचाउ। एकदम सजिलो तरिका है त साथीहरू। अनि प्याज पनि रेडी पारेँ मैले अनि अन्डा पनि पाक्दैछ, एकछिनमा रेडी हुन्छ। अनि त्यो चाउचाउलाई चाहिँ मैले निकालिदिएँ। अब कस्तो कस्तो खाने आफूले भन्ने हुन्छ। अनि मैले चाहिँ निकालिदिएँ चाउचाउ अनि अन्डा पनि बोइल भयो। अब अन्डालाई चाहिँ म त्यसको खोल निकाल्छु अन्डाको। अनि अन्डालाई चाहिँ पनि मैले रेडी पारिसकेँ साथीहरू। एकदम सजिलो तरिका है त चाउचाउ बनाउनलाई, पिरो चाउचाउ, करेन्ट चाउचाउ। अनि त्यसभित्र भएको मैले मसला पनि निकालेँ। मैले चाहिँ चाउचाउले बोइल गरेँ, बोइल गरेर निकालिदिएको है त। प्याज पनि काटेँ मैले अनि त्यहाँभित्र भएको पिरो मसला पनि हालेँ मैले। अनि हालिसकेपछि मोलेँ 1 मिनट जति मोलेर रेडी भयो साथीहरू। अब म चाहिँ चाउचाउ खान्छु। अन्डा पनि राखेँ त्यसैमा। अन्डा चाहिँ मलाई मनपर्छ। अब मैले चाहिँ चाउचाउ खाएँ साथीहरू, एकदम मिठो, स्पाइसी, एकदम मिठो भएको छ। तपाईँहरू पनि साथीहरू भिडियो हेरेर तपाईँहरूले पनि बनाउन सक्नुहुनेछ। अनि अन्डा पनि खाएँ मैले। अनि पिरो पनि हुने, मिठो पनि हुने साथीहरू। यो चाहिँ मैले खाएर भ्याएँ। अब भ्याइसकेँ, भ्याएर पनि अब मैले भाँडा माझ्नुपर्छ। आफूले खाएको बनाएपछि त माझ्नै पऱ्यो खाएपछि। अब मैले भाँडा माझेर पनि सकाएँ साथीहरू। अब यो भिडियो हेर्नु होला तपाईँहरू, कस्तो लाग्छ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट सबै गरेर मलाई चाहिँ सपोर्ट गर्नुहोला साथीहरू। Bye bye.